प्रमुख निर्वाचन आयुक्तमा सिफारिस गरिएका दिनेशकुमार थपलियाको नाम संसदीय सुनुवाइ समितिबाट सर्वसम्मतले अनुमोदन भएको छ। बुधबार उजुरीकर्ता र थपलियासँग छलफल पश्चात सुनुवाई समितिले थपलियाको नाम सर्वसम्मत अनुमोदन गरेको हो। थपलिया विरुद्ध सुनुवाई समितिमा 6वटा उजुरी परेको थियो। सुनुवाई समितिमा थपलियाले 3 महिनाभित्र उपचुनाव गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार संसदीय सुनुवाई विशेष समितिमा उपस्थित थपलियाले उपचुनावलाई प्राथमिकता दिने बताउनु भएको हो। थपलियाले स्थानीय तहसम्म निर्वाचन आयोगलाई पुर्याउने कार्य योजना समेत पेश गर्नु भएको छ। उहाँले निर्वाचन प्रणालीमा आमूल परिवर्तन गर्न, मतदाता नामावली संकलन र अध्यावधिक गर्न अनलाइन प्रणालीको विकास गर्ने पनि समिति समक्ष प्रतिबद्धता व्यक्त गर्नुभयो। निर्वाचन प्रणालीको आमूल परिवर्तन गरेर मात्रै निर्वाचनलाई स्वच्छ र पारदर्शी बनाउन सकिने थपलियाको भनाइ छ। बुधबारको सुनुवाई समितिको बैठकले राष्ट्रिय समावेशी आयोगको सदस्यमा विष्णुमाया ओझाको नाम पनि सर्वसम्मत अनुमोदन गरेको छ।